कैलालीको लम्कीचुवा नगरपालिका 3 बलचौरमा रहेको जीवनदिप आधारभूत विद्यालयको अभिभावक भेला तथा आर्थिक वर्ष 2081-82 को सामाजिक लेखा परिक्षण सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष तथा वडा सदस्य प्रेम चौधरी रहनु भएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक चित्रा देउलको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा विद्यालयका शिक्षक सन्तलाल चौधरी, समाजसेवी रुद्रवादी, मुक्त कमिया सामुदायिक वनका अध्यक्ष तथा बडगर हितु चौधरी, पूर्व वडा सदस्य पार्वती वादी लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक दिनेश चौधरीले विद्यालयको आर्थिक वर्ष 2081-82 को आर्थिक तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै वडा सदस्य प्रेम चौधरीले विद्यालयको भौतिक विकास तथा बालबालिकाको गुणस्तरीय सुधारका लागि अध्यक्ष र प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
थाहा छ, योभन्दा अगाडि यहाँनिर एउटा झोप्रो पिपलको चौतारामा पढ्न जान पाउँथे। यसमा भूमिका खेल्न पर्ने अध्यक्षको र हेडसरको हुन्छ।
कार्यक्रममा बोल्दै पूर्व वडा सदस्य पार्वती वादीले वादी समुदायका बालबालिकालाई पढाइप्रति अझै जिम्मेवार बनाउन अभिभावक जिम्मेवार हुनुपर्ने बताउनुभयो।
चौगुद्दीको रोडको छेउमा बसेको बीच सेन्टरमा वादी समुदाय बसेको अवस्था छ। तर वास्तवमा यो वादी समुदाय जहिले पनि यो गुनासो गरेको होइन, म पनि वादीकै छोरी भएको कारणले गर्दाखेरि बोल्ने बाध्यता पर्छ मलाई। किन अहिले भर्खरै मेरो नाति पनि ऊ त्यो देवलमा हिँडिरहेको मैले खुदै मेरो नातिलाई देखिराखेको छु। यो वादीको बालबालिका किन पो साँच्चै जति बाटो लाउँदा पनि बाटो नहुने अभिभावकको कारणले हो कि या साँच्चै वादी समुदायको बच्चै नै त्यस्तै हुन् कि, यो अलिक कन्ट्रोल गर्न अलिक गाह्रो अवस्था क्या।
कार्यक्रममा विद्यालयको आर्थिक तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयका प्रधानाध्यापक दिनेश चौधरीले विद्यालयमा भौतिक संरचना अभाव र शिक्षक जनशक्तिको समेत अभाव रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै बलचौर समाजका बडगर तथा मुक्तकमिया सामुदायिक वनका अध्यक्ष हितु चौधरीले विद्यालयमा विद्यालयप्रति माया गर्ने र समय दिन सक्ने नेतृत्व आउनुपर्ने बताउनुभयो।
रहेछ। स्कुललाई पनि साथ सपोर्ट हामीले दिएकै छौँ। स्कुल पनि राम्रै चलाइराख्नु भएको छ, समिति राम्रै चलिरहेछ, सम्पूर्ण शिक्षकहरू पनि राम्रै छन्। बस यति छ, के भन्छ, बच्चाहरू धेरै भए, विद्यार्थी धेरै भए, शिक्षकहरू अलि कम भएका छन्। 200-325 जना शिक्षक के भन्छन् विद्यार्थीहरू छन्।
कार्यक्रममा बोल्दै समाजसेवी रुद्रवादीले विद्यालयको विकासको लागि सबै लाग्नुपर्ने बताउनुभयो।
हो, यो विद्यालयलाई हामीले हराभरा र राम्रो बनाउनु पर्छ भन्ने सबैको सोच विचार छ र बनाउनु पनि पर्छ र हाम्रो यो विद्यालयलाई एकदम नमुना विद्यालय बनाउनु पर्छ भन्ने सोच विचार भएको कारणले गर्दा हामी लागि पनि रहेका छौँ, लाग्ने पनि छौँ।
शिक्षक सन्तलाल चौधरीले सामुदायिक विद्यालय सबैको साझा भएको बताउँदै यसको विकासको लागि सबै अभिभावक उत्तिकै जिम्मेवार हुनुपर्ने औल्याउनु भएको थियो।
यस मञ्चमा आउनुभएको छ, देखिराखेका छौँ। त्यसको लागि चाहिँ एकदमै खुसी व्यक्त गर्दै मलाई पनि एकदमै खुसी लागेको छ। किन भनेपछि यो विद्यालय भनेको के हो भन्ने विषयमा चाहिँ हामीले चाहिँ जान्न जरुरी छ। किनभने यो विद्यालय एउटा व्यक्तिको मात्र नभएर यो सामाजिक सम्पूर्ण सबैजनाको यो एउटा सामाजिक थलो रहेको छ।
कार्यक्रममा केही समय अगाडि सम्पन्न भएको लम्कीचुवा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगिता कार्यक्रममा विभिन्न स्थानमा आएका विद्यार्थी र प्रतियोगितामा सहभागी खेलाडी विद्यार्थीलाई नगद, मेडल तथा प्रमाणपत्र दिएर सम्मान समेत गरिएको थियो। कार्यक्रममा विभिन्न विद्यार्थीले नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै विद्यालयका अध्यक्ष राजकुमार चौधरीले आफू विद्यालयको विकासमा प्रतिबद्ध रहेको बताउनु भएको थियो।
मैले पहिला पर भएर काम गरिरहँदा र अहिले चाहिँ अध्यक्ष भएर काम गरिरहँदा के कस्ता प्रगतिहरू भएका छन् त्यो म एकछिनपछि केलाउने नै छु। मलाई लाग्छ मैले यो विद्यालय बनाउनमा धेरै सङ्घर्ष गरेको छु। मैले मात्रै होइन, हाम्रो वादी समुदाय, चौधरी समुदाय र सुनार समुदायको पनि उत्तिकै योगदान रहेको छ। सुरुको इनिसियल फेजमा हामीले धेरै मिहिनेत गर्नु परेको थियो, तर आज आएर स्थापना भइसकेपछि केही चाहिँ सहज भएको छ। यहाँका अगुवाहरूको सहायताले, यहाँका आम अभिभावकको उपस्थितिले, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को अध्यक्षको सहयोगले र शिक्षा शाखाका अधिकृतज्यूको सहयोगले हामीले प्राविबाट चाहिँ यसलाई निमावि बनाउन सफल भएका छौँ।